हेलो, नमस्ते। मेरो नाम चाहिँ विश्व श्रेष्ठ हो अनि म चाहिँ पाँचखालबाट हो होइन। मलाई यो जुन यो अहिले भइरहेछ नि गतिविधि आन्दोलन भन्छन् नि, राजा भन्छन्, पार्टीका भन्छन्, त्यो पार्टीलाई त्यो त ठिक छ, ल आन्दोलन गरे ठिक छ। अब नेताहरू त माथि बसेर आनन्दले बस्छन् होइन, उनीहरू पछाडि बस्छन्, जनताहरू जान्छन्। जनता भनेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ गाउँबाट काठमाडौँ पढ्न गएका हुन्छन्, त्यसलाई त्यो मान्छेहरूलाई 1000 रुपियाँ 2000 रुपियाँ खाजा साजा यताउति दिन्छु भनेर, भत्ता दिन्छु भनेर आन्दोलन गर्नलाई लान्छन्। मैले नबुझेको कुरा चाहिँ के हो भनेदेखि हामी यहाँ गाउँबाट जान्छौँ नि, गाउँबाट पढ्न भनेर जान्छौँ काठमाडौँ होइन, अनि पढ्न भनेर जान्छौँ हामी। पढ्दाखेरि हामीले के बुझेछौँ भन्ने कुरो हो क्या मेरो चाहिँ फर्स्ट क्वेसन चाहिँ। के बुझ्यौँ र हामी चाहिँ अनि आन्दोलन गर्नको लागि गयौँ। हिजो त्यत्रो तोडफोड भयो, त्यो कसले गर्यो? एजुकेटेड मान्छेले गर्यो कि नन एजुकेटेडले मान्छेले गर्यो? हुन त त्यहाँ सबैजना भिडियोहरूमा देख्छु सबैजना युवा छन्, तिनीहरूले के सही के गलत भनेर बुझाउन सके कि सकेनन्? के सही के गलत भनेर त खास कुरोमा त भन्न सक्नुपर्ने हो नि त, होइन र? अनि ठिक छ ल, आन्दोलन गरे गरे, नेताहरू पछाडि बस्छन्, जनताहरू अगाडि जान्छन्। उनीहरू मर्दा मऱ्यो भनेदेखि केही गरेर गोली सोली पुलिसहरूले गोली हान्यो अथवा झटपट भएर किचेर मऱ्यो भनेदेखि दुःख पाउनु त आफ्नो आमा बाउले हो नि त, होइन र? उनीहरूले त केही गर्दैन, सरकारले केही गर्छ त गर्दैन नि। हिजोको पत्रकारको कुरा गरौँ, त्यत्रोचोटि फोन गरेको थियो, फोन गर्दा पनि सिडिओले नि उठाएन, गृहमन्त्रीले उठाएन भन्नुभएको छ। त्यो अनुसारले हामी चाहे राजावादी हौँ, चाहे एमाले हौँ, चाहे काङ्ग्रेस हौँ, चाहे माओवादी हौँ, रासपा हौँ, राप्रपा हौँ, जुनसुकै पार्टी हौँ, यो काम होइन, यो काम हुँदै होइन। अगाडि जाने मर्ने हामी, लास्टमा गएर उनीहरू के गर्छन्? अनि एमाले काङ्ग्रेस माओवादी आएपछि त ए एमाले यो, काङ्ग्रेस यो, माओवादी यो भन्छौँ नि, लास्टमा गएर एकै ठाउँमा मिल्छन् कि मिल्दैनन्? जब आपत आयो भनेदेखि हाम्रो बुवाहरूले बाजेहरूले भोट हाले, उनीहरू एजुकेटेड थिएनन्, पढाएको थिएनन्। हामी त अहिले एजुकेटेड छौँ नि त, पढाएको छौँ नि त। अनि हामी पनि बाउ बाजेले जे गर्यो त्यही गर्छौँ भने भए त हामी पनि खेतबारी यत्रो बाँझो छ, काम गरे भए हुन्थ्यो नि त। हामी किन काठमाडौँ गएर पढेर त्यत्रो मेहनत गरेर एक दिनको 100 रुपियाँ खान्छु, यति बचाउँछु, यति महिना म एक महिनामा यतिलाई पुऱ्याउँछु भनेर हामी बसेका हुन्छौँ नि। त्यो हो के मैले भन्न खोजेको चाहिँ त्यो हो। हामी एजुकेटेड मान्छे हौँ, हामी उनीहरूको पछि लागेर नजाउँ। 1000 रुपियाँकोमा मासु भातकोमा हामी नजाउँ, हामी जाँदै नजाउँ। तोडफोड गर्नुपर्ने कुनै जरुरतै छैन। अहिले सफा गर्नलाई कति गाह्रो छ, त्यो सबै हाम्रै ट्याक्सको पैसा हो। यिनीहरूले आन्दोलन गर्छन्, आन्दोलन गर्दाखेरि हामी रमाएर जान्छौँ, पछि आएर तेलको भाउ बढाइदिने, पेट्रोल बढाइदिने, सबै बढाइदिने उनीहरूको हातमा छ। पैसा त उठाउनु पऱ्यो नि, आन्दोलन गरेर पैसा उठाउनु परेन? त्यो दिमागतिर लगाउँ। मैले यति मात्र भन्न खोजेँ हो। त्यही भएर आन्दोलन गर्नलाई कोही पनि नजाउँ, सबैजना घरमा बस्नु होला, कि नत्र सबैजना गाउँमा आउनु होला, गाउँमा आउनु होला। अनि त्यो नेताहरू गएर आन्दोलन गरेर हेरौँ बरु हामी घरमा बसेर नेताहरू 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 आन्दोलन गरेको हेरेर बसौँ बरु। हामी फोकटमा हामी नमरौँ, यति भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।